खोलेर सुन, म तप गर्नको लागि जाँदैछु। मेरो तपमा कसैले बाधा पुर्याउने दुस्साहस गर्यो भने त्यसको अन्त्य निश्चित छ। यही तरबारले टुक्रा टुक्रा पारिनेछ, याद राख। सबैजना बस बस। अहिले त मेरो त्यो शासन लागू भएको छ। अब घोर कठोर तप गर्न चाहन्छु म ब्रह्मदेवको। ध्यान दिएर सुन, मेरो तपलाई कसैले बाधा तुल्याउने दुस्साहस गर्यो भने त्यो राम्रो हुने छैन। यो पर्वतको माथि गएर तप गर्न चाहन्छु। अत्यन्त दिव्य पर्वत, द्रोण पर्वतमा बसेर म तप गर्न चाहन्छु। कठोर भन्दा कठोर हुनेछ मेरो तप। एउटा पाउले अर्को पाउमा टेकेर दुवै हात माथि नमस्कार गरेर आकाशतर्फ गरेर म कठोर तप गर्न चाहन्छु। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। यस्तो तपले ब्रह्मदेव प्रसन्न हुनुहोला जस्तो मलाई लागेन। अझ कठोर तप। बस यो राम्रो हुनेछ कठोर तप। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। खै यो खालको तपले पनि ब्रह्मदेव प्रसन्न हुनुहोला जस्तो मलाई लागेन। अब कठोर खालको तप होइन, अत्यन्तै सजिलो खालको तप गर्छु। सुखासनमा बसेर, पद्मासनमा बसेर, आँखा चिम्लेर ब्रह्मदेवको तप गर्न चाहन्छु। हो। ओम ब्रह्मणे नमः,
कठोर तपस्या कश्यपले द्रोण पर्वतमा बसेर ब्रह्माजीको साधनामा तल्लीन हुँदै
ब्रह्मणे नमः, ओम
ब्रह्मलोकका ब्रह्माजीलाई कश्यपको तपस्याले आकर्षित गर्यो। कश्यपलाई दर्शन दिनका लागि ब्रह्मलोकदेखि ब्रह्माजी प्रस्थान गर्नुभयो।
ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः।
कश्यप, ए बाबु कश्यप,
ब्रह्मदेवको जय होस्। साष्टाङ्ग दण्डवत गर्न चाहन्छु प्रभु।
ल कल्याण होस् बाबु, कल्याण
हे ब्रह्मदेव, हजुर मेरो तप देखेर साँच्चीकै प्रसन्न हुनुभएको हो।
हो बाबु, हो। तेरो तपले मलाई प्रसन्न तुल्याएको छ।
धन्य हो प्रभु, धन्य हो ब्रह्मदेव। उसो भए मैले मागेको वरदान मैले प्राप्त गर्छु होइन त?
हो बाबु, तैँले वरदान माग, म तँलाई वरदान प्रदान गर्छु।
फेरि पनि साष्टाङ्ग दण्डवत प्रभु।
कल्याण कल्याण होस्।
धन्य भए, प्रसन्न भएको छु म पनि।
हे बाबु,
प्रभु,
तेरो साधना नै यस्तो रह्यो, म नआइकन सक्दै सकिन बाबु।
ब्रह्मदेवको जय होस्। हे ब्रह्मदेव, हजुरले मलाई यस्तो खालको वरदान दिनुहोस् कि म कहिले नमरौँ, अजर रहूँ, अमर रहूँ।
हे बाबु, जुन वरदान तैँले मागिस् यो मेरो नीति विपरीत पर्छ बाबु।
प्रभु के भन्दै हुनुहुन्छ ब्रह्मदेव?
अजर र अमर कोही रहन सक्दैन यो सृष्टिमा।
ओहो,
यो वरदान छोडेर अरू कुनै वरदान माग बाबु, अरू कुनै वरदान।
उसो भए यो वरदान सम्भव छैन ब्रह्मदेव।
हो बाबु, यो वरदान छोडेर अरू कुनै वरदान मागिस् भने म तँलाई त्यो वरदान दिन्छु बाबु।
एकैछिनमा विचार गर्दैछु ब्रह्मदेव, विचार गर्दैछु।
गर बाबु, विचार गर, म तँलाई प्रतीक्षा गरेरै बस्छु।
आयो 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 ब्रह्मदेव,
के आयो भन बाबु, भन।
मलाई यस्तो खालको वरदान दिइबक्सोस् कि म दिनमा नमरौँ, रातमा नमरौँ, आकाशमा नमरौँ, पातालमा नमरौँ, सुकेकोले नमरौँ, काँचोले नमरौँ, 12 महिनामा मेरो मृत्यु नहोस्, भित्र नमरौँ, बाहिर नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, यक्ष गन्धर्व किन्नर देवी देवताबाट मेरो मृत्यु नहोस्। प्रभु, यो खालको वरदान मलाई दिइबक्सोस्।
ल बाबु, जस्तो वरदान तैँले मागिस् त्यही अनुरूप म तँलाई वरदान प्रदान गर्छु।
प्रभु,
ल यता आइज, तेरो शिर मेरा निकटमा ल्याऊ। तथास्तु बाबु, तथास्तु।
ब्रह्मदेवको जय होस्, ब्रह्मदेवको जय होस्। हस् ब्रह्मदेव, हजुर आफ्नो धाममा गइबक्सोस्।
ल बाबु, तेरो कल्याण होस्।
मैले भनेको जस्तो, मैले सोचेको जस्तो आज मैले वरदान प्राप्त गरेको छु। हे देशवासी हो, ध्यान दिएर सुन। मेरो यो तप गर्दा गर्दा यो गला अवरुद्ध भएको छ। कोही छौ? हो, ध्वनि तरङ्गित भइरहेको छ तर सुस्त गतिमा। हे देशवासी हो, एउटा कुरा ध्यान दिएर सुन। अब म एकमात्र ईश्वर बन्ने छु, अरू कोही ईश्वर हुँदैन। अब म जे भन्छु त्यो हुनुपर्छ। यहाँ पहिलो कुरो त म सबभन्दा पहिलो काम गर्न चाहन्छु, संविधान परिवर्तन गर्न चाहन्छु, शिक्षा पद्धतिलाई परिवर्तन गर्न चाहन्छु म, कि हरेक पाठ्यक्रममा हिरण्यकश्यपको पाठ्यक्रम राख्नेछु म, त्यहाँ लेख्नेछु। हो, मेरो राज्यमा कसैले जप तप ध्यान मनन कीर्तन आदि गरेको मात्रै थाहा भयो भने त्यसको अन्त्य निश्चित छ। ब्राह्मणहरूलाई देश निकाला गरिदेऊ। कसैले जप गर्ने इच्छा राख्छ भने हिरण्यकश्यपको नामको जप गर्नु, हिरण्यकश्यप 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 भनेर। कसैलाई हवन गर्न मन लाग्यो, सीधा हिरण्यकश्यपको मुखमा ल्याएर हवन गरिदिए हुन्छ। हो, सारा चिज मैले भने जस्तो भएको छ। ए पृथ्वी, तिमीले नखनी नजोधिकन मलाई अन्न दिनुपर्छ। हो, ए वरुणदेव, मैले भनेको बेलामा वर्षा गराउनुपर्छ। हो, सारालाई मैले निर्देशन दिइसकेको छु। अब सारा काम सकिएको छ। मेरा क्रूर सैनिकहरू कहाँ गए? ए सैनिक आओ महाराज,
महाराजको जय होस्, महाराजको जय होस्।
सिंहासनको व्यवस्था गर,
जो आज्ञा महाराज।
सिंहासनको व्यवस्था गर। तप गर्दा गर्दा थाकिसकेको छु, धेरै बोल्न सक्दिनँ म। कोही
महाराजको लागि दिव्य सिंहासन। महाराज जय होस् महाराज, यहाँ बसिबस्नु।
ल चाहन्छु। मेरो सेवा गर है, कोहीले
हस् महाराज।
जो आज्ञा, जो आज्ञा, जो आज्ञा महाराज।
पाउको सेवा गर, कोहीको कोहीले। अत्यन्तै थकान महसुस गरेको छु मैले।
हो महाराज, हो
बस बस भयो, अब
महाराज,
हस् महाराज।
जो आज्ञा, जो आज्ञा।
विलम्ब भइसकेको छ। अब थोरै यसरी बसेर भुलेर हुँदैन। अब म एउटा कुरा भन्न चाहन्छु, फेरि अर्को कुरा के हो भने मेरो पुत्रहरू लाद अनुलाद सारा गुरुकुलमा गइसके।
कस्तो कुरा महाराज? हो महाराज, हो।
अब बाँकी रहेको कनिष्ठ सुपुत्र राजकुमार प्रहलाद, उसलाई तुरन्त हाजिर गराऊ यहाँ। जाऊ
जो आज्ञा महाराज, जो आज्ञा।
हस् महाराज।
तुरन्त, शीघ्रातिशीघ्र।
हस् हस् महाराज।
म महाराजको जय होस् महाराज, हजुरको कनिष्ठ पुत्र।
यशस्वी भव। लौ त पुत्र, कस्तो कस्तो समय हेर्नुहोस् है देशवासी हो, मेरो पुत्र ठ्याक्कै मेरै अनुहारको छ। दैत्य कुलमा जन्मिएको यो राजकुमार प्रहलाद। आहा, हे बाबु, हे राजकुमार,
हजुर पिताश्री।
ल अब तिम्रो उमेर, तिम्रो बेला गुरुकुलमा गएर शिक्षार्जन गर्ने बेला भएको छ। तिमी अब पढ्न जानुपर्छ, गुरुकुलमा गएर पढ्ने, शिक्षा दीक्षा ग्रहण गर्ने है त बाबु।
जी आज्ञा पिताश्री।
त्योभन्दा पहिला एउटा काम गर्नु पर्यो। है सैनिक हो, है महाराज,
हो महाराज।
मैले मेरो पुत्र राजकुमार प्रहलादलाई शिक्षा पद्धति, दैत्य शिक्षा पद्धतिद्वारा पढाउने निर्णय गरेको छु।
हो महाराज, अति उत्तम,
हो महाराज।
म यसलाई टाढा पठाउन चाहन्न, त्यसैले मेरै राज्यमा एकजना गुरु नियुक्त गरेर विश्वविद्यालय खोल्ने विचार गरेको छु।
अति उत्तम महाराज, अति उत्तम।
तर म सोचिरहेको छु कुन गुरुलाई नियुक्त गरौँ भनेर। ल भन है सैनिक हो, कसलाई
महाराज,
गुरु त शुक्राचार्य गुरु पुत्र
नियुक्त गरौँ? ए नअकमकिकन बोल, हो फटाफट बोल, अकमकिन पाइँदैन यहाँ, सिधा सिधा बोल्ने हो।
सण्डमर्क हुनुहुन्छ। हो महाराज।
कसलाई भनिस्?
सण्डमर्क शुक्राचार्य गुरुपुत्र।
गुरु शुक्राचार्यको पुत्र सण्डमर्कलाई। यो ठिक हुनेछ, यो नाम ठिक छ। हो जाऊ, तुरन्त हाजिर गराऊ, जाऊ।
हस् महाराज।
बलशाली सैनिक भनेको यस्तो यो के हो? मेरो राज्यमा सैनिकले खान पाउँदैनन् कि क्या हो यो? ओहो, किन यसरी नतमस्तक भएका छौ है ब्राह्मणदेव?
महाराज जय होस् महाराज। म अलि विचारमा थिएँ महाराज, विचारमा।
ल ठिक छ।
महाराज मलाई कति कामले सम्झिबक्स्यो महाराज?
हे ब्राह्मणदेव, एउटा मात्रै काम छ,
कस्तो काम महाराज?
त्यो काम म विस्तारमा बताउँला। त्योभन्दा पहिला एउटा कुरा मलाई भन्नुहोस् कि संसारमा ईश्वर भनेको को हो?
महाराज हजुरलाई थाहा छैन महाराज?
म सोध्दैछु भन।
महाराज ईश्वर भनेको हजुर हो नि महाराज, हजुर हो।
उत्तम, अति उत्तम, सर्वोत्तम, बडो राम्रो कुरा।
महाराज,
ल अर्को कुरा भन्नुहोस् कि पाठ्यक्रममा कसको विषयमा लेखिएको छ, कसको गाथा गाइएको छ?
महाराज पाठ्यक्रममा हजुरको सबै हजुरको विषयमा लेखेको छ महाराज, हजुरको।
हो। अर्को कुरो म भन्न चाहन्छु, सोध्न चाहन्छु, हे ब्राह्मणदेव सण्डमर्कजी,
महाराज।
भन्नुहोस् कि संविधान भनेको को हो, के हो, के हो, को हो?
महाराज हजुरलाई त्यति पनि थाहा छैन? हजुर संविधान भनेको हजुरको मुख हो नि महाराज। हजुरले जे बोल्नुहुन्छ त्यही हुन्छ महाराज, त्यही हुन्छ।
ओहो, कस्तो राम्रो कुरा गरिबक्स्यो हजुरले। अघिसम्म म तिमी भनेर सम्बोधन गर्दै थिएँ, अब हजुर भन्छु, तपाईँ भन्छु।
जो आज्ञा महाराज, जो आज्ञा
संविधान भनेको मेरो मुख हो।
हो महाराज, हो
म जे बोल्छु त्यो कानुन हुन्छ, त्यो नियम हुन्छ, त्यो संविधान हो। आहा, शुक्राचार्य पुत्र, धन्य हुनुहुन्छ तपाईँ। ए सैनिक हो जाऊ, गुरुको निम्ति एउटा सुन्दर पुष्प गुच्छा लिएर आऊ, पुष्पमाला लिएर आऊ, जाऊ।
महाराज, जो आज्ञा महाराज,
उता होइन, उता होइन, यता दरबारतर्फ जाऊ।
जो आज्ञा महाराज।
ए हे हे, यता यता, ल बस आइसक्यो। ल त गुरुजी, एउटा कुरा ध्यान दिनुहोस्।
महाराज,
मेरो पुत्र राजकुमार प्रहलादको गुरु पदमा नियुक्त हुनुभएको छ। अब हजुरलाई म वर्ण गर्दैछु। ठिक छ, ठिक छ, ल यो पनि राम्रो भयो।
जो आज्ञा महाराज,
ठिक छ, म वर्ण गर्दैछु। मेरो गोपनीयताको, विश्वसनीयताको शपथ हो तपाईँलाई, बुझ्नुभयो नि?
जो आज्ञा महाराज, जो आज्ञा महाराज।
आहा, सुन्दर देखिनु भएको छ। एउटा कुरा चाहिँ तपाईँलाई स्मरण रहोस्, के भने कुरा, यो मेरो पुत्र प्रहलादले दैविक शिक्षा पद्धतिद्वारा शिक्षार्जन गर्नु पर्यो। अर्को कुरा, भगवान भनेका मेरा शत्रु हुन्, भगवान भनेका मेरा शत्रु हुन्।
त्यो हो महाराज।
यो राजकुमार प्रहलादले मेरो शत्रुको नाम लिएको मात्रै थाहा भयो भने ब्राह्मणजी त्यो नराम्रो हुनेछ, विचार गर्नु।
महाराज यसले जप्दैन महाराज, जप्दैन, जप्दैन। हजुरभन्दा पनि म पराक्रमी बनाइदिन्छु।
ए सैनिक हो महाराज, आ मेरो पासमा।
ल बाबु,
अब हामी जाँदैछौँ भ्रमणको लागि, कि कसैले हाम्रो षड्यन्त्रमा कुरा गर्दैछ कि?
ल बाबु प्रहलाद, अब तिमीले त्यही मान्नुपर्छ।
हजुर हस्।
म भनेको तिम्रो गुरु हुँ बाबु, हो।
ए हजुर मेरो गुरु
त्यही भएर ती देवताहरू भनेका तिम्रा पिताका शत्रु हुन् बाबु, शत्रु।
हो।
तिमीले देवताहरूको नाम जप्नु हुँदैन।
हुन्छ गुरुदेव।
सुन, म तिमीलाई प्रथम अध्याय पाठ दिन जाँदैछु बाबु, सुन।
हस्।
क माने काट्नु, सुन्यौ?
क माने काट्नु,
क माने काट्नु हो। ख माने खसल्नु, खसलिदिनु, खसल्नु।
ख माने खसाल्नु,
ग माने गाड्नु, गाडिदिनु भुइँमा गाड्नु हो।
ग माने खाल्टोभित्र गाड्नु,
घ माने घसेट्नु, घसेटिदिनु हो। ङ माने न्याक्नु है।
नेक्नु,
च माने च्यात्ता चुत्त पारिदिनु है, च्यात्ता पारिदिनु।
स माने च्यात्नु।
छ माने छिराइदिनु। ल अहिले प्रथम अध्याय बाबु, प्रथम अध्याय। म एकछिन यसो आश्रम भ्रमण गरेर आउँछु है। ल ध्यान दिएर मैले भनेको कुरा।
हस् हस्।
ल पढ्छ, मेरो शिष्य हो, जे भए पनि पढ्ला। ल
यस्तो पनि कहीँ पढ्छ? क माने काट्नु। म त भगवानको भक्त, परमात्माकै मन्त्र जप्छु।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण
अब पढायो, पढ्छ कि पढ्दैन, भए पनि जानु पर्यो। हेर्दाखेरि त पढ्ला जस्तो थिएन।
भजमन नारायण नारायण।
मैले तँलाई के भनेको थिएँ? हे बाबु राम्रोसँग पढ भनेर मैले तँलाई भनेको होइन।
गुरुदेव, ओ गुरुदेव,
धिक्कार छ तँलाई, धिक्कार छ। म एक थोक गर भन्छु, एक थोक गर्दै बस्छु। तेरा पिताका शत्रुको नाम नजप भनेको होइन मैले। तँलाई अब पनि जपिस भने सिधै म तेरा पिता कहाँ लैजान्छु तँलाई, याद राख। ल बाबु, जे भए पनि तिमी राम्रोसँग पढ है, मैले भनेको कुरा ध्यान देऊ बाबु, ध्यान देऊ। फेरि तिम्रो र मेरै ज्यान खतरामा छ बाबु, तिम्रो पिताले मार्छन्।
हस् गुरुदेव, हो हो।
ल ठिक छ, अब त पढ्ला, राम्रोसँग पढ। ल हो, ठिक छ, ठिक छ।
क माने काट्नु, ख माने खसाल्नु।
हो हो,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
पढाएको पढ्छै पढ्दैन, हेर्नु त पढ्ला जस्तो थिएन,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
हेर्नु त पढ्ला जस्तो थिएन, अब जानु पर्यो, जानु पर्यो भएन।
भनिरहेको हुन्छ महाराज।
के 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 भने?
यसले मैले भनेको कमाने काट्नु भनेको यसले त नारायण नारायण जय श्री राम जय श्री राम भन्छ महाराज।
के रे के रे के रे के रे? ए ए
महाराज,
तिमीलाई मैले यही सुन्नको लागि यो माला दिएको मैले। ए सिकाइदिउ, यति सानो बालकले कसरी जाने मेरो शत्रुको नाम? ए सैनिक हो,
महाराज,
देश निकाला गरिदियो यसलाई। देश निकाला गरिदियो।
यस्ता महाराजसँग जवान
मेरो सिंहासन कहाँ गयो? बुढो, हे राजकुमार प्रहलाद बाबु,
हजुर पिताश्री,
तिमीले मेरो चित्त दुखायो बाबु,
हो र पिताश्री,
तिमीले मेरो चित्त दुखाएका छौ, तर पनि ठिकै छ, केही छैन, गल्ती भइहाल्छ। भन, तिमीले आजसम्म गुरुकुलमा अध्ययन गरेको कुरा के के हो मलाई विस्तारमा बताऊ। के के सिक्यौ तिमीले बाबु? भन, मेरो पुत्र ज्ञानी छ, भन
मैले पिताश्री सुनिबक्स सहित पिताश्री, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम अर्चना वन्दना दास्य सख्यात्मा निवेदनम।
भन भन बाबु। धिक्कार होस् कुलङ्गार, आज मेरो अगाडि बसेर तैँले श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य साक्षात्म निवेदनम भने तैँले कहाँबाट हिम्मत जुटाएछ? बोल, कसले सिकायो तँलाई? बोल,
पिताश्री, मैले त सानैदेखि जानेको।
कसले सिकायो? सानैदेखि कसरी सिकिस्, कसले सिकायो यो मलाई बता।
पिताश्री, मेरो भगवानले पिताश्री,
के रे? फेरि भन्।
मेरो भगवानले जसको म मन्त्र जपिरहेको छु, ओम नमो भगवते वासुदेवाय।
भगवान आज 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 ओम नमो भगवते वासुदेवाय।
हो पिताश्री,
कुलङ्गार, तँलाई त म आज नसिद्धै छोड्दिनँ। तँलाई मैले यही शिक्षार्जन गर्नको निम्ति पठाएको मैले गुरुकुलमा।
पिताश्री मैले भनेको मान्नुहोस्, हजुर पनि मेरै भगवानको मन्त्र जप्नु।
ए उठ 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 उठ, के भनिस्? भगवानको नाम जप्नु?
पिताश्री,
ए दुष्ट बालक, भगवान भनेको स्वयं मै हुँ, हिरण्यकश्यपु।
हुन सक्दैन पिताश्री।
ईश्वर भनेको एकमात्र म हुँ, अर्को हुन सक्दैन।
आह आह,
त्यसैले म भन्दा अर्को भगवान त जप्छस् मेरो शत्रुको नाम, तँलाई म सिद्धाइदिन्छु। ए सैनिक हो, यसलाई लगेर जसरी हुन्छ सिद्ध्याउने काम गरेर लैजाऊ, मेरो नजरबाट दूर गरिहाल।
महाराज, हस् महाराज।
जाऊ।
हिरण्यकश्यपुले विशाल पहाडबाट लगेर फ्याँके, भक्त प्रहलाद रक्षितै हुनुभयो। विशाल जीवजन्तु भएका ठाउँमा लगेर छाडे, भक्त प्रहलाद बाँच्नु नै भयो। समुद्रमा लगेर डुबाए, हात्तीले कुल्चाए, प्रहलादलाई मार्नका निमित्त होलिकाको सहायताले, तर पनि होलिका दहन भएन, भक्त प्रहलाद रक्षितै भइबक्सनुभयो। अनि परमात्माको मन्त्र जप्दै जप्दै पिताजीका तर्फ प्रस्थान गरिबक्सनुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
प्रहलाद, ए सैनिक हो, ए
पिताजी कहाँ जान्छु?
महाराज,
कहाँ पुर्याएर कहाँ फाल्यौ तिमीहरूले?
हामीले समुद्रमा लगेर फाल्यौँ महाराज, हात्तीले कुल्च्याए महाराज, विषालु जन जीव जन्तुको ठाउँमा लगेर छाडिदिए महाराज।
हो, ओहो, भनेपछि त्यसको अन्त्य भयो।
भयो होला महाराज।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। छन्नुहोस् छन्नुहोस्, मेरो बाटो छाड्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। पिताजी, पिताजी
महाराज, के कहाँबाट आयो? भूत हो, भूत कहाँबाट आयो? के हो?
पिताजी प्रणाम।
अच्छा, भनेपछि यो मरेको छैन हो,
हो पिताजी, हो हो।
यसलाई त म नसिद्धै छोड्दिनँ। ए देशवासी हो, यो किन मरेन?
हात्तीद्वारा कुल्चाइयो, यो मरेन।
हो पिताश्री।
लाहाको घरमा राखेर जलाउने प्रयत्न गरियो, यो मरेन। समुद्रमा खसालियो, यो मरेन।
हो
पहाडबाट धकेलिदियो, यो मरेन। अरू त अरू होलिकाको काखमा राखेर जलाउने प्रयत्न गरियो, स्वयं होलिका भस्म खरानी भइन्, यो मरेन। किन मरेन? ए त किन मर्दैन सर?
पिताश्री, मलाई मेरो भगवानले बचाइराख्छ।
भगवान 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 भगवान, तेरो भगवानको नाम सुन्दा सुन्दा मेरो कान पाकिसकेको छ।
पिताश्री, मैले भनेको मान्नुहोस्, हजुर पनि मेरै भगवानको नाम जप्नुहोस्।
कुलङ्गार, अझ मलाई भगवानको नाम जप्नुहोस् भन्ने त पाक, तँलाई त म अब नसिद्धै छोड्दिनँ। है देशवासी हो, कान खोलेर सुन। मलाई राम्रोसँग थाहा छ, मलाई थाहा छ कि आफूले लगाएको विषको वृक्ष भए पनि आफूले मास्नु हुँदैन, त्यो मलाई राम्रोसँग थाहा छ। तर यो मेरो कुलमा जन्म लियो, दैत्य कुलमा जन्म लिएर हिरण्यकश्यपको कुलमा जन्म लिएर यसले मेरो विरुद्धमा बोल्यो, अब म यसलाई नसिद्धाइ छोड्दिनँ। यो प्रहलादको पक्षमा जसले पनि वकालत गर्छ त्यसको अन्त्य निश्चित छ। ध्यान दिएर सुन, जसले पनि यो प्रहलादको विषयमा बोल्ने दुस्साहस गर्छ नि, त्यो मेरो हातबाट सकियो, सिद्धियो। अब कुलङ्गार यहाँ आइज, आइज,
हुन्छ पिताश्री।
बोल, तेरो भगवान कहाँ छ मलाई देखा, देखा कहाँ छ?
मेरो भगवान हजुरले जहाँ जहाँ हेर्नुहुन्छ पिताश्री, त्यही त्यही मेरो भगवान छ।
सर्वत्र हुन सक्दैन, सर्वत्र यदि हुन्छ भने त्यो हिरण्यकश्यप हो।
होइन पिताश्री, मेरो भगवान छ, अणुमा अणु छ, व्याप्त छ, सबैभित्र छ।
ए सैनिक हो, हावामा तरबार घुमाऊ, कहाँ छ त्यसको भगवानलाई सिद्धाइहाल।
ल आज्ञा ल
कहाँ छ?
पिताश्री छ।
कहाँ हो?
खै कहाँ छ खै?
देखा। ए प्रहलाद कहाँ छ? कहाँ छ? ए कुलङ्गार कहाँ?
हो, यहाँ छ पिताश्री।
यहाँ छ, यहाँ छ। ए कहाँ? खोइ कहाँनिर? खोइ यहाँ छ।
हो हो, यहाँ छ पिताश्री।
ए ल, तँलाई पछि विचार गरौँला, तँलाई म सिद्धाइहाल्छु, तर तेरो भगवान्लाई पहिला म सिद्धाउँछु। खै कहाँ छ? खै कहाँ छ? ए कहाँ? खै कता? यहाँ छ। कहाँ? खै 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 कहाँ छ? खै ए सैनिकहरू, महाराज आओ आओ, मेरो पछि पछि आओ। कहाँ छ? खै कहाँ छ? कहाँ छ? कहाँ छ? खै खै कहाँ छ? म किन देख्दिनँ? ए
पिताश्री, मेरो भगवानलाई देख्न ज्ञान पर्छ।
कहाँ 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 कहाँ? यहाँ छ, यहाँ छ। हो, तँलाई म पछि तँलाई विचार गरौँला, तँलाई म पछि विचार गर्छु। हो, अब म तँलाई तेरो भगवान्ले म नसिद्धाइ छोड्दिनँ। हो, यहाँ छ, यो स्फटिक मणिको खम्बामा छ।
हो हो पिताश्री, यही छ, यही छ।
अचम्मको प्राणी, तैँले मलाई मार्न सक्दैन। मसँग अनगिन्ती अनगिन्ती वरदानहरू छन्। म भित्र मर्दिनँ, बाहिर मर्दिनँ। हो।
ए मूर्ख, न त भित्र छस् न त बाहिर।
तेरो कहाँको यो कहाँ हो यो ढोकाको सङ्गम? म जलमा मर्दिनँ, जलमा मर्दिनँ म।
त जलमा पनि छैनस् न थलमा छस्।
ओहो ओहो, दिनमा दिनमा मर्दिनँ, रातमा मर्दिनँ म हो।
ए मूर्ख कश्यप, यो न दिन हो न रात, सन्ध्या कालको क्षण छ।
अर्को वरदान छ, म सुकेकोले मर्दिनँ, काँचोले मर्दिनँ, शस्त्र अस्त्रले म मर्दिनँ।
हे हेर, मेरा हातहरू हेर, नङ्गालाई हेर, हेर्दा सुके जस्तो देखिन्छ, जति काट्यो उति पलाइरहन्छ।
अर्को वरदान छ मसँग, म 12 महिनामा 12 मासमा मेरो मृत्यु हुँदैन।
ए मूर्ख कश्यप, तँलाई नै वध गर्नका लागि मैले अधिक मासको उत्पत्ति गराएको छु।
अर्को वरदान छ, अर्को वरदान भनेको अर्को वरदान पनि छ। ध्यान दिएर सुन्नु हो, ब्रह्माजीको कुनै पनि सृष्टिद्वारा मेरो मृत्यु हुँदैन।
हो हो, न नर न पशु, एक शरीरलाई आधा शरीर मनुष्यको छ, आधा शरीर पशुको, त्यही भएर तेरो मृत्यु निश्चित छ। तँलाई म मार्छु आज।
माफ गरिदियो, माफ गरिदियो।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान नरसिंह अवतारका रूपमा अवतरित भएर भक्त प्रहलादलाई रक्षाका लागि परमात्माले कश्यपलाई संहार गरिबक्सनुभयो। राजा कश्यपका सेवकहरू आए, महाराज अन्त्य भएपछि शरीर लिएर जान पाए। प्रसन्न बक्सोस् प्रभु।
हे भक्त प्रहलाद, तिमीले अत्यन्तै दुःख पाएका छौ मेरो निम्ति।
भगवान, मैले होइन प्रभु, मेरो रक्षाका लागि बरु हजुरलाई कष्ट पर्यो भगवान। हजुरले यो विचित्र रूप धारण गरेर आउनु पर्यो।
हे भक्त प्रहलाद, तिम्रो भक्तिको सामु मेरो अवतार तुच्छ भएको छ बालक, तुच्छ भएको छ।
हे भगवान, जे जस्तो होस् पिता भनेको पिता नै हो हरि। मेरो पितालाई परमधामको वास गराई बक्सला है भगवान, परमधामको वास।
हे भक्त प्रहलाद, निश्चिन्त हो, तिम्रो पिताजी मेरो हातबाट मृत्युवरण गर्नुभएको छ, सीधा स्वर्गधाम प्राप्त गर्नेछ, निश्चिन्त हो।
धन्य भगवान, धन्य। हे प्रभु,
भन बाबु भन, के सोच्छौ तिमी, के चाहन्छौ तिमी?
यो बालकको अगाडि हजुरले यो विचित्र रूप धारण गरेर रक्षाको लागि आइबक्सनुभयो। मलाई क्षमा गरिबक्सोस् है भगवान, क्षमा गरिबक्सोस्।
त्यसो नभन बालक, तिम्रो भक्तिको सामु मेरो यो अवतार तुच्छ भएको छ। अब तिम्रो पिताजीको यो दिव्य राज्य तिमीले सञ्चालन गर्नुपर्ने हुन्छ बालक। अब राज्याभिषेकको निम्ति तयार हो बालक, तयार हो।
जो आज्ञा भगवान, तर पनि म सानो बालक यो राजकाज भोग अधिकार कसरी चलाउनु? हजुरको आज्ञालाई मैले शिरोमर गर्नेछु प्रभु।
हे बालक, सदैव तिम्रो चित्त मेरो चरणमा लागिरहनेछ, निश्चिन्त हो, निश्चिन्त हो।
जगतको अधिपति परमात्मा भगवानले भक्त प्रहलादलाई कश्यपको राज्य प्रदान गर्ने तयारी गरिबक्सनुभयो राजन। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीक, मङ्गलाय तनो हरि।
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। हो त बालक, सदैव तिम्रो चित्त मेरो चरणमा लागिरहोस्। आफ्नो प्रजाहरूको राम्रोसँग ख्याल गर, सत्कर्ममा सदैव अग्रसर भइरह।
हुन्छ भगवान, हुन्छ।
अहिलेको निम्ति म स्वधाम प्रस्थान गर्नेछु, सधैँ स्मरण गरिरहन मलाई।
हे भगवान, मेरो पनि चित्त हजुरमा सदैव लागिरहोस्, हजुरको गुणानुवाद गाउन मन लागिरहोस् भगवान।
अवश्य अवश्य पनि बालक, अहिलेको निम्ति म स्वधाम प्रस्थान गर्नेछु।
भक्त प्रहलाद आफ्नो पिताले प्राणै लिन खोजे तापनि सत्यतालाई त्यागेनन्, परमात्माका गुणानुवादहरू गाउँदै रहे। सनातनीय धर्मलाई अनुसरण गरेर परमात्माका गुणानुवादहरू गाइरहे राजन। यसरी नृसिंह अवतार भगवानले भक्त प्रहलादका निकटमा वैदिक धर्म सनातनीय विधि र नीतिका बारेमा वर्णन विस्तार गर्दै विभिन्न महिमा बताइबक्सनु।
आत्मा ज्ञान हामीले पाएको सनातन, ज्ञान हामीले पाएको सनातन धर्म।
सबैले ताली बजाइदिनु अलि जोरदार रूपमा, सबैजनाले, सबैले सबैले, कोही पनि खाली नबस्नु होला। आहा, जय हो वैदिक सनातन धर्मको,
कश्यपले प्रहलादको प्राणै लिन खोजे,
कश्यपले प्रहलादको प्राण लिन खोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
भक्त प्रहलादको, नृसिंह अवतार भगवानको।
सनातन धर्म छोडी मनको लिए चल्ती,
सनातन धर्म छोडी मनको लिए चल्ती, मन बुद्धि र घमण्डले ज्ञान हामीले पाएको सनातन धर्म। हरे सनातन धर्म, हरे सनातन धर्म।
भन्दा न त नाश, कहिल्यै नाश नहुनेवाला सनातन धर्म, जसको रक्षाका लागि नृसिंह अवतार भगवानले भक्त प्रहलादलाई विभिन्न ज्ञान चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गरी बक्स्नुभयो राजन भनेर।